यहाँलाई नेपाल आज .com हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
अब देश एक किसिमले भन्ने हो भने चुनावमय नै छ, किनभने हाम्रो यो मङ्सिरमा दुई चरणका चुनावहरू, दुई तहका चुनावहरू अझै हुनै बाँकी छन्। ती चुनाव नभएसम्म, नसकिएसम्म देशलाई चुनाव लागि नै रहन्छ एक हिसाबले। अब तपाईँको चुनावको तयारी कस्तो हो? जस्तो एमालेको त चुनावको तयारी छ नै, लालबाबु पण्डित पनि कहाँबाट उठ्ने के उठ्ने भन्ने खालको आम मान्छेहरूको चासो छ, यसबारेमा केही भनिदिनुहोस् न।
अब यो वर्ष नै चुनाव वर्ष हो। नेकपा एमाले अब चुनावमा होमिएकै एउटा स्थिति हो। मैले अब निरन्तर उठ्दै आएको भनेको चाहिँ मोरङबाटै हो, मोरङको 3 नम्बर क्षेत्रबाटै हो। र मैले चाहिँ 70को चुनावमा म उठिनँ। अब यसपटक चाहिँ पार्टीसँग सरसल्लाह गर्नु बाँकी छ। तर के हुन सक्छ भने मैले अलि धेरै पहिल्यै पनि भनेको थिएँ कि तराई र पहाडको जोड्ने मानसिकता र कतिपय सामाजिक सद्भाव पनि छ र कतिपय चाहिँ तराई केन्द्रित दलहरूले चाहिँ पहाडबाट कोही पनि चाहिँ मधेसको मान्छे चाहिँ उठाएर जिताउँदैन भन्ने यो पनि भएकोले गर्दा मैले त सार्वजनिकै रूपमा चाहिँ भनेको थिएँ, यदि चाहिँ मलाई चाहिँ काठमाडौँबाटै भयो भने पनि म आँट गर्न तयार छु, नभए मोरङमा म उठ्ने कुरा त निश्चितै छ। र कतिपय अन्य ठाउँहरूले पनि हामी कहाँ आइदिए हुन्थ्यो भन्ने चाहिँ मानसिकता धेरै पहिलादेखि नै थरी थरी ठाउँबाट चाहिँ आएको हुनाले गर्दा अन्तिम टुङ्गो भएको छैन, तर म चुनाव लड्छु।
पहाडका उपत्यकाका मान्छेहरू, नेताहरू भनौँ विशेष गरी तराईमा जान्छन्, त्यहाँबाट चुनाव जित्छन्, अथवा भनौँ पहाडी समुदायका मान्छेहरू तराईबाट उठ्दाखेरि त्यहाँका मधेसीहरूले पनि उसलाई चुनाव भोट दिन्छन् र त्यसरी जितेका धेरै उदाहरण छन्। धेरै नेताहरू अहिले तराईबाटै प्रतिनिधित्व गर्नुहुन्छ। अब त्यसै गरी तराईवासी होस् अथवा मधेसी होस् अथवा जनजाति होस्, जो तराईमा मूल थलो भएर बसेको छ, त्यस्ता नेताहरूका लागि अहिलेसम्म रेकर्डै छैन। अब यो रेकर्ड तपाईँको नामबाट सुरु हुन्छ, यो सम्भावना देख्नुहुन्छ? एमाले तपाईँलाई टिकट देला?
अब पहिलो कुरा त अब एमाले पार्टीले र स्थानीय कमिटीले चाहिँ ल चाहिँ ल्याउनुहोस् भन्नु पनि पर्यो अनि आउनुहोस् भन्नु पनि पर्यो है। त्यसकारणले निर्णयमा भर पर्ने कुरा हो। निर्णयमा चाहिँ जाँदाखेरि चाहिँ मैले धेरै पहिला भनेको थिएँ, मैले चाहिँ म आँट गर्छु र आँट मात्र होइन टेस्ट पनि हुन्छ र टेस्ट मात्र पनि नभनौँ, म परिणाम ल्याएर अनि देशलाई सन्देश पनि दिन्छु भन्ने मलाई लागेको हुनाले गर्दा र म चाहिँ तराई वासीहरूको बिचमा मात्रै होइन, पहाडवासीहरूको बिचमा पनि म त्यति नै चाहिँ सहानुभूति, समर्थन गर्ने, सहयोग गर्ने भएको कारणले गर्दाखेरि मैले कुनै अप्ठ्यारो महसुस चाहिँ गर्दिनँ।
अझै सरल र मान्छेहरूले बुझ्ने हिसाबले भन्नुपर्दाखेरि पहाडभन्दा पनि यसो भनौँ, तपाईँ लालबाबु पण्डित जो मूल थलो तपाईँको तराई हो, तपाईँ तराईको मान्छे भएर काठमाडौँबाट चुनाव जित्ने पहिलो मधेसी बन्न चाहनुहुन्छ भनेर हामीले यसरी बुझ्दाखेरि ठिक हुन्छ कि गलत हुन्छ?
मौका पाएँ भने म चाहिँ त्यो चाहिँ रेकर्ड ब्रेक चाहिँ म गर्छु भन्ने मलाई विश्वास छ।
अब अर्को कुरा नि, तपाईँको एउटा यो चाहनाभित्रभित्रै एउटा केही सामाजिक सद्भावको सन्देश पनि लुकेको छ, यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ। सँगसँगै एउटा के देखिन्छ भने अहिले काङ्ग्रेस र माओवादीको गठजोड यस्तो बलियो देखिँदै आएको छ, जसले एमालेलाई साइजमा ल्याउनका लागि हर सम्भव प्रयास भइरहेको छ भन्ने दृष्टिकोणबाट पनि मान्छेहरूले अहिले बुझ्न थालेका छन्। माओवादी र काङ्ग्रेसको गठबन्धन विरुद्ध एमाले एक्लैले पार पाउला अबका चुनावहरूमा?
अब सैद्धान्तिक रूपमा भन्नुपर्दा चाहिँ एमाले अरूसँग चाहिँ तालमेल गर्दैन भन्ने मान्यतामा हामी छैनौँ। तर यो स्थानीय तहको परिणामले के देखियो भने जति हामीले चाहिँ तालमेल गऱ्यौँ त्यति चाहिँ हामीले घाटा बेहोर्यौँ, एउटा पाटो छ। अब अर्को कुरा के छ भने सरकार टिकाउनको निम्ति मन्त्रीको सङ्ख्या थप्ने, कुनै मूल्य मान्यता पनि आधारित नहुने, आफ्नो इच्छा भए पुग्यो भन्ने एउटा स्थिति छ। र त्यसको पछाडि अर्को कारण के हो भने नेकपा एमालेसँग चाहिँ काङ्ग्रेस माओवादीले त औपचारिक रूपमा नै उनीहरूले आफ्नो बैठकमा छलफलको एजेन्डा बनाएरै अनि चाहिँ घोषित रूपमै अगाडि बढेका छन् कि एमालेसँग एक्लै काङ्ग्रेसले प्रतिस्पर्धा गर्न सक्दैन, त्यसकारण सहयोगी शक्ति खोज्ने। माओवादीले पनि त्यही निर्णय गरेका छन् कि माओवादी एक्लैले सक्दैन, त्यसकारण सहयोगी शक्ति खोज्ने। त्यसकारण काङ्ग्रेस र माओवादी चाहिँ दुईटै सहयोगी खोज्नेमा एक अर्काका सहयोगी पार्टनरको रूपमा भएका छन्। तर यसले कसलाई घाटा लाग्छ र कसलाई नाफा हुन्छ भन्ने हो भने एमालेलाई कुनै पनि हालतमा घाटा छैन। किन भन्दाखेरि एमाले एक्लै पनि सबैसँग अरू सबै मिल्दा पनि सामना गरेर आइरहेको एउटा स्थिति हो, सामना गर्न तयार स्थिति हो। तर नेपाली काङ्ग्रेस आफूलाई ठुलो पार्टी हुँ भनेर ठान्ने, ठुलो पार्टी हुन खोज्ने र अझै सरकार त मै मात्रै बनाउन पाउनुपर्छ भन्ने चाहिँ एक किसिमको पुस्तैनी सोच चाहिँ बोकेको अवस्थामा चाहिँ त्यो घाटा हो भने त सबभन्दा बढी चाहिँ काङ्ग्रेसले चाहिँ आफ्नो सिट काटेर माओवादीलाई दिनु पर्यो अथवा राजपालाई दिनु पर्यो अथवा अन्य राजनीतिक पार्टीहरूसँग एकता गर्दाखेरि त आफ्नै सिट काटेर दिनुपर्ने हुन्छ। एमाले चाहिँ सबै सिँगै एक ढिक्का भएर आउँदाखेरि पनि सामना गरेकै छ, गर्न तयार छ।
अब काङ्ग्रेसले आफ्नो सिट काटेर माओवादीलाई दिनु पर्छ भन्ने खालको कुरा गर्नुभयो, यो त भरतपुरमा त काङ्ग्रेसले दियो त।
भरतपुरमा एमाले नै जितेको हो र त्यहाँ राज्यको चरम शक्तिको दुरुपयोग भएको हो र एक किसिमले भन्ने हो भने लुटेर जितेको हो। चाहिँ जित्न त जितेको तर लुटेर जितेको है स्थिति हो काङ्ग्रेसको।
अब यो यसो भन्न पनि नमिल्ला कि जस्तो एउटा हामी लोकतान्त्रिक परिवेशमा लोकतान्त्रिक पद्धतिमा छौँ, एमाले देवी गेवालीले जित्नु भएको भए जनताको अभिमत कस्तो लाग्यो त भनेर तपाईँहरूले भन्नुहुन्थ्यो होला। अब हारेपछि चाहिँ लुटतन्त्र भयो, चरम राजनीतिक राज्यको संयन्त्रहरूको प्रयोग भयो, स्रोत र साधनको मिसयुज भयो भन्दा अलि नमिल्ला कि?
अब एउटा भरतपुर र त्यो वरिपरि नै भन्ने हो भने 6 अरबभन्दा बढी त बजेट खर्च गरिएको छ र यो त दृश्यमा देखिएको कुरा हो, अदृश्यको त कुरा छोडिदिउँ। मैले लुट किन भन्न खोजेको हुँ भने मतपत्र त जनताले दिएको अभिमतपत्र त लुटेकै हो नि त, लुटेकै हो नि। अनि लुटेर अनि फेरि चुनाव गराएर अनि जित्या हो नि त। फेरि चुनाव चाहिँ फेयर चुनाव भएको होइन नि। त्यसै कारणले यदि यो स्थानीय चुनावमा कहीँ लुट भयो भने, कहीँ गैर लोकतान्त्रिक काम भयो भने, कहीँ गैर प्रजातान्त्रिक काम भयो भने पनि अनि त्यो गठबन्धन गरेर गठबन्धनको सरकारमा रहेर अनि लुट्दा अनि यो पनि प्रजातन्त्रै हो भने प्रजातन्त्रभित्रको लुटतन्त्र हो।
अब चुनावको प्रसङ्गै हो। पछिल्लो समय एमाले एकदमै आक्रामक भयो, कोसँग भन्दाखेरि प्राइम मिनिस्टरसँग। त्यो पनि भारतमा उहाँ भ्रमणमा जानुभयो, उहाँ गएर केही कुराहरू बोल्नुभयो, केही समझदारीहरू गर्नुभयो, त्यसपछि नेपाल आउनुभयो। उहाँ नेपाल आउनुभन्दा अगाडि नै एमाले दिव्यास्त्र हानिसक्यो। अब यति धेरै आक्रामक किन बनेको होला एमाले शेरबहादुर देउवा विरुद्धमा भनेर मान्छेहरूले यो खालको हिसाबले पनि जिज्ञासा राखेका छन्। तपाईँलाई कस्तो लाग्छ? प्रधानमन्त्रीले चाहिँ भारतमा गएर जे बोल्नुभयो, जे समझदारीहरू गर्नुभयो ती आवश्यक थिएनन्?
अब प्रधानमन्त्रीज्यूको भारत भ्रमणको सन्दर्भमा हामीले अरू भन्नु धेरै कुरा छैन है, तर मूल रूपमा उहाँले संविधान संशोधनको बारेमा जे बोल्नुभयो त्यो बोल्न नहुने कुरा थियो। यदि अन्य मुलुकमा त्यति नै बोलेको भए नेपालमा देउबाजी फर्किने बेलासम्म यदि अन्य मुलुक भएको भए प्रधानमन्त्रीबाट चाहिँ विदेशमै भएको भए बर्खास्त गरिसक्थे। किन भन्दा हामी देखौँ न, कतिपय देशमा चाहिँ संसदमा आफ्नो प्रस्ताव चाहिँ फेल भयो भने राजीनामा दिने प्रचलन छ। हामीले राजीनामा त मागेनौँ, प्रचलन छ मात्रै भन्यौँ। त्यसपछि के गरिन्छ भन्दाखेरि संसदले जे पास गर्यो त्यसको गाइडलाइनमा रहेर देश अगाडि चल्छ। अगाडि चल्ने सन्दर्भमा, अगाडि बढ्ने सन्दर्भमा फेरि लामो समय पश्चात कुनै त्यो विषयमा चाहिँ समस्या उत्पन्न भयो भने त्यस पश्चात फेरि त्यो विषयवस्तुलाई छलफलको विषयवस्तु बनाइन्छ। नेपालमा आज चाहिँ संसदले अस्वीकृत गरेको विषय भोलिखेरै उहाँ विदेश भ्रमणमा जाँदा विदेशी प्रधानमन्त्रीसँग चाहिँ म यो पास गराउँछु भन्ने हो भने संसदको निर्णयको र अझै भन्ने हो भने निर्णयलाई मानेर निर्णयको सापेक्षमा प्रधानमन्त्री चल्नु भएको छ भन्ने लाग्दैन। संसदीय प्रणालीमा यो कुरा हुँदैन। संसदको सर्वोच्चतासँग जोडिएर जाने हो भने यो कुरा चाहिँ हुँदैन। एकतिर देशको प्रधानमन्त्रीले संसदले निर्णय गरेको कुरा नबोक्ने हो भने त्यो संसदले निर्णय गरेको कुरा बोकिदिने काम चाहिँ प्रतिपक्षको हो। प्रतिपक्षले मात्रै बोक्नुपर्छ संसदको निर्णय, सरकार र सत्तापक्षले बोक्नु पर्दैन। त्यस्तो हो भन्ने हो भने सरकार र सत्तापक्ष केबाट चालित छ? वा डराएर बोल्नुभयो भने, वा पहिला कुनै बाचा गर्नुभएको थियो र बाचा पुरा गर्न सकिनँ, म फेरि बाचा पुरा गर्छु भन्नुभएको हो भने नेपाल र नेपालीको शिर निहुराउने काम भएन। अनि एउटा स्वतन्त्र मुलुक, सार्वभौम मुलुकको प्रधानमन्त्रीले त्यो बोल्न मिल्ने कुरा हो, गर्न हुने कुरा हो? अनि बोल्न नमिल्ने कुरा, गर्न नहुने कुरा सार्वभौम मुलुकको प्रधानमन्त्रीले शिर ठाडो नपार्ने कुरा अनि नेपाल र नेपालीको अपमान हुने कुरा यदि विदेशमा गएर उहाँले आफ्नो पार्टीभित्र छलफल गर्नुभएको होइन अथवा सर्वदलीय कुनै बैठकभित्र राख्नु भएको होइन, उहाँ त विदेशी प्रधानमन्त्रीको सामु विदेशमा संसदको निर्णय विपरीत कुरा राख्नु भएको हुनाले गर्दाखेरि जति एमाले संयमतापूर्वक प्रधानमन्त्रीको विरोध मात्रै गर्ने काम भयो त्यो चाहिँ थोरै मात्रै हो। यदि यो चुनावी वर्ष नभएको भए शेरबहादुरजी दिल्लीबाट फर्किसकेपछि उहाँ प्रधानमन्त्रीमा रहनुहुने थिएन।
एमाले एक हिसाबले भन्यो भने चुनावी वर्षलाई किन बिथोल्नु भनेर शेरबहादुर देउवा विरुद्ध एक्सन नलिएको भन्न खोज्नु भएको हो।
यथार्थ पनि त्यही हो। हामी संविधान कार्यान्वयनको वर्षमा छौँ, तिनटै चरणको चुनाव गर्नु छ अनि चुनावको निम्ति कतिपय मुद्दाहरूमा मेल नखाला, तर चुनाव गर्ने कुरामा चाहिँ त भागिरहेको, खास गरिकन नेपाली काङ्ग्रेस माओवादी लगायतका गठबन्धन चाहिँ भाग्न खोजिरहेको बेलामा चाहिँ एमाले यो विषयमा धेरै रणाको गर्नु हुँदैन। चुनावलाई सफल बनाउनु पर्छ। संविधानको जुन माघ 74 साल माघ 7 गतेसम्मको जुन सीमा छ, हो त्यो सीमालाई कुनै पनि हालतले चाहिँ नाग्ने गरिकन अरू नाग्ने कुरामा चाहिँ सहयोग पुग्ने गरिकन कुनै गतिविधि नेकपा एमाले गर्नु हुँदैन भन्ने मान्यताको साथै संयमतापूर्वक नै अगाडि बढेको।
अब यो प्राइम मिनिस्टरको कुरामा म अलिकति अर्को एउटा प्रश्न पनि सोध्छु, त्यसपछि म अर्को विषयमा जान्छु। चतरादेखि मास्तिरपट्टि 269 मिटर अग्लो कोशी उच्च बाँध बनाउने, कोशी उच्च बाँध बनाएपछि नेपालतर्फको पहाडका दर्जनौँ गाविसका करिब 1 लाख मान्छेलाई त्यहाँबाट हटाउने, त्यहाँ एउटा समुद्र भनौँ अथवा मानव निर्मित ताल बनाउने, त्यसबाट केही बिजुली निकाल्ने र मूलत भारतको बाढी नियन्त्रण गर्ने र भारतमा सिँचाइ गर्ने एजेन्डा बोकेको एउटा कोशी उच्च बाँधको विषय फेरि प्रवेश भयो प्रधानमन्त्रीको भारत भ्रमणमा। यो कोशी उच्च बाँधका विषयमा मान्छेहरूले विभिन्न कोणबाट कुराहरू गरेका छन्। धेरै विषय मान्छेहरूले चाहिँ के भनेका छन् भने यो विषयमा धेरै अध्ययन पनि छैन, नेपालीहरूलाई धेरै थाहा पनि छैन। यो विषयमा सोझै सहमति नै नभइकन, अन्डरस्ट्यान्डिङ नै नभइकन डिपिआर नै बनाउने भन्ने सहमति भइसकेपछि त यो कोशी उच्च बाँध बनाउने विषयमा देश अगाडि बढ्यो, भारतसँग समझदारी भयो भन्ने हिसाबले पनि मान्छेहरूले कसैले आलोचना गरेका छन्, कसैले समालोचना र प्रशंसा पनि गरेका छन्। तपाईँलाई कस्तो लाग्छ यो कोशी उच्च बाँधको विषय जुन हिसाबले प्रधानमन्त्रीले भारतमा लिएर गएर उठाउनु भयो नि?
अब कोशी उच्च बाँधको बारेमा अध्ययनको काम पहिलेदेखि चलिरहेको हो र अध्ययन अझै कम्प्लिट भएको छैन र एउटा मुलुक सङ्क्रमणकालीन अवस्थामा रहेकोले गर्दाखेरि अहिले नै कोशी उच्च बाँधको बारेमा पोजिटिभ नेगेटिभ धेरै बोल्न जरुरी मैले ठान्दिनँ र यसको अध्ययन भइसके पश्चात चाहिँ यसको चाहिँ घाटा नाफा नेपाललाई के फाइदा हुन्छ र भारतलाई के फाइदा हुन्छ भन्ने कुरा भएकोले गर्दाखेरि यसलाई अध्ययनकै क्रममा हो। तर अहिले प्रधानमन्त्रीज्यूले जति गरेर आउनुभएको छ त्यसमा चाहिँ अहिले नै नगर्नु भएको भए बेस हुन्थ्यो थियो। र जहाँसम्म भारतको एउटा प्रवृत्ति छ, विभिन्न प्रोजेक्टहरू ओगट्ने, काम नगर्ने अनि त्यसपछि लामो समयसम्म चाहिँ अल्झाएर राख्ने प्रवृत्ति भएकोले गर्दा पञ्चेश्वर पनि अल्झिएर बसेको एउटा स्थिति छ र त्यस्ता धेरै प्रोजेक्टहरू चाहिँ अल्झिएर रहेको एउटा स्थिति भएकोले गर्दाखेरि यो प्रोजेक्ट पनि चाहिँ अध्ययनकै क्रममा अहिले नै अल्झिरहेको एउटा स्थिति हो र यसमा चाहिँ राजनीतिक सहमति निकालेरै अगाडि बढ्नु चाहिँ उपयुक्त हुन्छ।
महाकाली सन्धिको कुरा निकालिहाल्नुभयो, पञ्चेश्वर परियोजनाको कुराहरू पनि त्यही सन्धिसँग सम्बन्धित विषयहरू हो। महाकाली सन्धि पास हुने बेलामा त्यति बेर कङ्ग्रेस, राप्रपा, एमाले नै शक्तिमा थिए। यी तिनटै शक्तिहरूको एकताले त्यो महाकाली सन्धि संसदबाट पास भयो। एमाले पनि त्यसमा हुन्छमा सहमति गर्यो। पछि त्यही कारण देखाएर पार्टी नै टुक्रियो। त्यो एउटा कालखण्डमा विषयहरू गए। त्यो महाकाली सन्धि गर्नु चाहिँ राष्ट्रघात हो भनेर एमालेकै नेताहरूले भने। पछि फेरि त्यो विषयलाई विभिन्न तरिकाले सेटलमेन्ट गरियो। अनि अहिले आएर मान्छेहरूले एमालेका जो मान्छे आलोचकहरू हुन्छन् उनीहरूले भन्ने कुराहरू पनि तपाईँलाई मैले सोध्नुपर्छ। उनीहरूले के भन्छन् भने महाकाली सन्धि गर्ने बेलामा एमाले पनि अग्रसर भयो, अनि राष्ट्रघाती पनि आफै भन्यो, अनि अहिले अरूले केही गर्न खोज्यो भने अरूलाई राष्ट्रघाती देख्छ, आफू राष्ट्रवादी हुन्छ। एमालेको यो खोक्रो राष्ट्रवाद चाहिँ किन त? महाकाली सन्धि आफै गर्ने, राष्ट्रघाती सम्झौता आफै गर्ने, अनि अरूलाई राष्ट्रघाती देख्ने, यो चाहिँ खोक्रो राष्ट्रवाद भएन र भनेर पनि आलोचकहरूले भन्ने गर्छन्। यसलाई कसरी लिनुहुन्छ?
अब जुन बेला चाहिँ महाकाली सन्धि भयो, त्यो सन्धि चाहिँ मूल रूपमा गिरिजाप्रसाद कोइरालाको सरकारमा भएको र त्यसले चाहिँ गरेको जहाँसम्मको थियो त्यसलाई हामीले चाहिँ राष्ट्रघातै भनेका थियौँ, किनभने त्यसबाट नेपाललाई फाइदा थिएन। तर के हो भने काम चाहिँ भइसकेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नेपालले क्षतिपूर्ति पाउने गरिकन एक किसिमले पञ्चेश्वर चाहिँ प्रोजेक्ट तयार गरियो। पञ्चेश्वर प्रोजेक्ट तयार गरियो यो राष्ट्रघात कम गर्नको लागि नै होइन, राष्ट्रघात नहोस् भनेर। पछि भारतले चाहिँ नेपाललाई चाहिँ फाइदा हुने भयो भनेपछि अनि त्यो पञ्चेश्वर चाहिँ अहिलेको अल्झाएकै एउटा स्थितिमा रहेको छ। जतिसुकै भने पनि त्यतिखेर पटक पटक 6 महिनाभित्र डिपिआर पास हुने भनिसकेपछि अनि अगाडि बढ्ने भने पनि अहिले जतिसुकै छलफल भए पनि बढाएको छैन। किन भन्दाखेरि स्पष्ट चाहिँ दृष्टिकोणै चाहिँ भारतले चाहिँ त्यसमा राख्दैनन्, नेपाललाई अल्झाएर राख्ने र उनको पार्टमा जति थियो त्यो पार्ट त उनीले त प्रयोग गरेको गरेछ, उनलाई फाइदा फाइदा छ, तर नेपाललाई महाकाली सन्धि जति ढिलो बन्छ त्यति घाटा नै छ। एउटा पार्ट त्यो हो। अब अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ हेर्दाखेरि नेपालको प्राकृतिक स्रोतहरूलाई चाहिँ हामीले प्रयोग गर्ने हो। एक्लै सकिने स्थितिमा एक्लै नभए संयुक्त परियोजना बनाएर प्रयोग गर्न सकिनेसम्म प्रयोग गरिने हो। तर परियोजना बनाउँदाखेरि नेपाललाई घाटा हुने गरिकन बन्नु हुँदैन। नेपालको इतिहास क्रममा भन्ने हो भने थुप्रै प्रोजेक्टहरू चाहिँ नेपाललाई चाहिँ फाइदा नहुने गरिकन अथवा एकतर्फी चाहिँ भारतलाई बढी फाइदा हुने गरिकन बनेर, चाहे कोशी प्रोजेक्ट बनोस् चाहे गण्डक बनोस्, त त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो चाहँदैनौँ र त्यो नचाहने भएकोले गर्दाखेरि नयाँ जति प्रोजेक्ट बन्छ त्यसमा चाहिँ लगानीको कुरा त छँदैछ, तर के हो भने प्रतिफलमा पनि हामीले चाहिँ बराबरको हिस्सा पाउनुपर्छ भन्ने मान्यता अनुसार नै हामी अगाडि बढ्ने हो।
यो वर्ष चुनावी वर्ष, सरकार चुनावी सरकार भए पनि केही विषयहरू यस्ता हुन्छन् जुन जनजीविकासँग सम्बन्धित हुन्छन्, सुशासनसँग सम्बन्धित हुन्छन्। अब अहिलेको सरकारको मुख्य काम चुनाव गर्ने भए पनि कतिपय मन्त्रालय विभागहरू चाहिँ जनताको सरोकारसँग मात्रै सम्बन्ध राख्छन्। अब ती जस्तो स्वास्थ्य मन्त्रालयकै कुरा गरौँ, स्वास्थ्य मन्त्रालयले चुनाव चुनाव भनेर बिरामीको उपचार गर्न छोड्ने भन्ने कुरा भएन। जसुकै चुनाव भए पनि होस् नभए पनि नहोस्, तर मुख्य काम चाहिँ जनताको स्वास्थ्यसँग जोडिन्छ होइन। त्यसै गरी जनसरोकारका विषयहरू, जनतालाई दिनुपर्ने सेवा सुविधाहरू चुनाव छ भन्दैमा टार्न पाइँदैन। अहिलेको वर्तमान सरकारको रवैया, शासन गर्ने शैलीलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अब अहिले कामभन्दा पनि कुर्सी टिकाउने चाहिँ र कुर्सी टिकाउँदाखेरि चाहिँ अब सानो मन्त्रीमण्डल भए पुग्नेमा पनि धेरै मन्त्रीमण्डल र थोरै सुविधा भए पनि पुग्नेमा चाहिँ धेरै सुविधा दिएर जनताले चाहिँ सुविधा नपाउने तर चाहिँ सरकार टिकाउने नाममा मन्त्री र सरकारसँग जोडिएर रहेकाहरूले चाहिँ यही हो बेला रमाउने भन्ने चाहिँ स्थितिमा पुगेको छ। र अर्को कुरा के हो भने अब निर्वाचन पश्चात थ्रेसहोल्डको पनि व्यवस्था चाहिँ भइसकेकोले गर्दाखेरि अहिले कतिपय च्याखे थापेर बनेका मन्त्रीहरू, सधैँ बनिराख्ने मन्त्रीहरूको अब भविष्य छैन।
उनीहरूको पार्टीको पनि भविष्य छैन, व्यक्तिगत भविष्य पनि छैन। त्यस कारणले गर्दाखेरि अहिलेकै बेलामा जोही हात भने जस्तो चाहिँ जिन्दगीमा चाहिँ काम नगरिकन भए पनि रेकर्ड चाहिँ राखिहालौँ भन्ने चाहिँ स्थितिमा देखिएको हुनाले गर्दा जनतामा नकारात्मक प्रभाव परेको छ र मुलुकले चाहिँ सुशासन र सेवा प्रवाहमा चाहिँ सन्तुष्टि छैन।
अब एउटा अलिकति संविधानसँग जोडिएको विषय पनि र तपाईँले हालसालै अब यो अन्तर्वार्ता प्रसारण हुने बेलासम्म स्थानीय तहको तेस्रो चरणको निर्वाचन जुन प्रदेश नम्बर 2 मा आज भइरहेको छ, यति बेला मतदान भइरहेको छ, त्यो मतदान सकिएर मतगणना सुरु हुन्छ अथवा मतगणनाका नतिजाहरू आउन थालिसकेका हुन्छन्। तपाईँले प्रदेश नम्बर 2 मा चुनावको रनको हेर्नुभयो, प्रदेश नम्बर 2 को चुनावका तयारीका लागि आफ्नो पार्टीलाई जिताउनका लागि विभिन्न आमसभामा सहभागी हुनुभयो। त्यो क्रममा देख्नुभएको विषयहरू के के हुन् अलिकति हामीलाई सेयर गरिदिनुहोस् न।
अब एउटा कुरा त के हो भने यो 2 नम्बर प्रदेशको जस्तो हाउगुजी चाहिँ काठमाडौँको नजरबाट थियो त्यस्तो हाउगुजी केही पनि छैन। तुलनात्मक रूपमा मैले चुनाव चाहिँ शान्तिपूर्वकै भएको पाएँ। जति सामाजिक सद्भाव चाहिँ समाप्त भएको छ भन्ने थियो, त्यो सामाजिक सद्भाव पनि त्यसरी हदसम्म समाप्त भएको छैन। राजनीतिक चाहिँ प्रतिस्पर्धामा जति आक्रामकता हुन सक्थ्यो त्यो पनि मैले थोरै राजनीतिक सद्भावै पनि विकास भएको छ भन्ने हो। र खास गरिकन सत्तासँग जोडिएका राजनीतिक पार्टीहरूले जसरी कि एमालेलाई निषेध गर्छु यो 2 नम्बर प्रदेशमा भनेको थियो, जनताले चाहिँ निषेध होइन स्वागत बढी गरेको देखिएको एउटा स्थिति छ।
आचार संहिताको विषयको
त्यो आचार संहिताको सन्दर्भमा भन्ने हो भने आचार संहिता चाहिँ कागजमा मात्रै देखिएको छ, व्यवहारमा चाहिँ देखिएको छैन। र कोबाट भन्ने हो भने उल्लङ्घन गर्नेहरूको प्रतिस्पर्धा चाहिँ मैले चाहिँ देखिरहेको छु। अलिकति ठुला पार्टीहरूमा भन्ने हो भने अब एमाले सत्ता बाहिर छ, त्यस कारणले एमाले सत्ता बाहिर भएको एउटा सानो चाहिँ गिफ्ट चाहिँ टोपी चाहिँ मा सूर्यको चिन्ह देखियो भनेपछि निर्वाचन आयोगले चाहिँ प्रश्न उठाए, उठाउनुपर्छ, मलाई त्यो लाग्दैन उठाउनु हुँदैन भनेर। तर चाहिँ वर्तमान सरकारको मन्त्री प्रधानमन्त्री चाहिँ सिधै रुखको गम्छा लाएर दुईपट्टि चाहिँ कपडा नै ढाक्ने गरी, कोट ढाक्ने गरी नै आफ्नो चुनाव चिन्ह देखाएर अनि सरकारको दुरुपयोग गरेर चाहिँ जाँदाखेरि पनि निर्वाचन आयोगले चाहिँ बोल्न नसक्ने। अझै भन्ने हो भने प्रश्न उठाउँदाखेरि निर्वाचन आयोगलाई प्रश्न उठाउँदाखेरि चाहिँ के देखिने एउटा स्थिति आयो भने निर्वाचन आयोगको चाहिँ उसबाट भनाइ आयो, निर्वाचन आयुक्तबाटै भनाइ आयो कि प्रधानमन्त्री चाहिँ कारबाहीमा चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा पनि कारबाही गर्न मिल्दैन भनिसकेपछि एउटा के देखियो भने सरकार र सरकारमा रहेको दललाई निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दा कारबाही गर्न नमिल्ने, तर यो कारबाही चाहिँ आचार संहिता त सत्तामा नरहेकाहरूको लागि मात्रै हो कि भन्ने पनि एउटा देखियो। अब हिजोदेखि त अझै देखिएकै छ कि अहिले वर्तमान सरकारमा रहेका विमलेन्द्र निधिजीको गाउँमा चाहिँ चुनावको मतदान अवधि सकिएपछि मात्रै घरबाट निक्लिनु, अरू विपक्षीहरूलाई र खास गरिकन एमालेलाई चाहिँ त्यो चार्ज लगाएर अनि चाहिँ चुनावबाट चाहिँ विमुख गराउने कोसिस चाहिँ भएको छ। र यदि त्यस्तो चाहिँ निर्णय गरेर सरकारमा रहेका मन्त्री अथवा सत्ताधारी पार्टीका एक नेता भएको हैसियतले भन्ने हो भने मलाई लाग्छ जनताले चाहिँ लोकतन्त्रमा निषेधको राजनीति हुँदैन र निषेधको राजनीति गर्नेले चाहिँ लोकतन्त्र मान्दैनन्, प्रजातन्त्र मान्दैनन्।
त्यस कारणले गर्दाखेरि अब विमलेन्द्रजीले त्यो यदि गर्नुभएको हो भने, अब मिडियामा त्यो आएको छ, यदि गर्नुभएको छ भने उहाँहरूले चाहिँ लोकतन्त्रको विद्यालयमा गएर सिक्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ कि र होइन भने जनताले चाहिँ लोकतन्त्रको परिभाषा चाहिँ उहाँलाई पढाउँछन् भन्ने मलाई लाग्छ।
अब एउटा प्रदेश नम्बर 2 कै कुरा हुँदाखेरि अरू पार्टीका नेताहरूले पनि भनेको, एमाले त भन्ने भइ नै हाल्यो। प्रदेश नम्बर 2 मा 8वटा जिल्लाहरू छन्, ती सबै जिल्लाहरू प्लेन छन्, तराईका छन्, त्यहाँनिर कुनै पनि पहाड मिसिएको छैन। अनि अहिले पनि एकपल्ट उपेन्द्र यादवले पनि भन्नुभएको थियो कि जनकपुरको भेटीले प्रदेश नम्बर 2 चल्दैन भन्नुभएको थियो। अनि अरू केही राजनीतिक दलका अनि स्वतन्त्र विश्लेषकहरूले पनि तराई र पहाड मिसाउनु पर्थ्यो, त्यो गल्ती भयो भनेर भन्ने गरेका छन्। तर तपाईँहरूले अथवा भनौँ यो जुन संविधान सभाले बनायो, जुन संविधान बनायो, त्यो संविधानले चाहिँ प्रदेश नम्बर 2 मा एउटा पनि पहाडको जिल्लाहरू जोडिदिएन। अहिले पनि मान्छेहरूलाई चाहिँ यो जोड्नुपर्छ भन्ने खालका कुराहरू अहिले पनि गर्छन्। तपाईँलाई कस्तो लाग्छ?
अब मैले सबभन्दा सुरुमै भनेको थिएँ, मेरो चाहना के थियो भने तीनटा जिल्ला, सिँगै जिल्ला भए पनि हुन्छ, नभए आंशिक भए पनि हुन्छ, प्रदेश नम्बर 2 मा चाहिँ थपौँ भन्ने नै थियो। त्यसमध्ये चाहिँ उदयपुर, सिन्धुली र मकवानपुर सिँगै लिँदा पनि हुन्छ अथवा पार्ट थप्दाखेरि पनि हुन्छ भनेको थिएँ। र जुन बेला चाहिँ यो सीमाङ्कनको कुरा चलिरहेको थियो, मलाई दुःख केमा लाग्छ भन्दाखेरि पछि गएर आफूले उठाएको एजेन्डाको विपरीत चाहिँ आफूले गलत उठाइएछ भन्ने कुरा चाहिँ अनुभूति जब हुन्छ नि, गल्ती गरियो भन्ने अनुभूति हुन्छ, त्यतिखेर चाहिँ आफूले गल्ती गरेको, आफूले गलत एजेन्डा उठाएको भन्ने ठान्न छोड्छन् र त्यसपछि यो गलत भयो मात्रै भन्छन्। त्यो चाहिँ मलाई गलत लाग्छ। जस्तो अहिले आएको छ, मैले त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसका त्यतिखेर चाहिँ मात्र चाहिँ मधेस केन्द्रितहरूसँग चाहिँ लागिरहेका थिए। अमरेश सिंहलाई मैले मन्त्रालयमै बोलाएर चाहिँ भनेको थिएँ कि त्यतिखेर म मन्त्री थिएँ, यो प्रदेश चल्न गाह्रो हुन्छ भनिसकेपछि उहाँले ठाउँ ठाउँमा पनि कुरा गर्नुभयो। मैले उपेन्द्रजीसँग पनि कुरा गरेँ र मैले चाहिँ अब त्यतिखेर भेट हुँदाखेरि चाहिँ पूर्व राष्ट्रपतिसँग पनि त्यतिखेर कुरा भएको थियो। तर उपेन्द्रजीको चाहिँ एक मधेस एक प्रदेशको चाहिँ नारा नै चाहिँ पहाड मिसाउनु हुँदैन भन्ने नारा बोक्ने पहिलो कुनै चाहिँ पार्टी र व्यक्ति हो भने यसको सुरुवात त उपेन्द्रजीले गर्नुभएको होइन न, एक मधेस एक प्रदेशको। अब अहिले पहाड मिसाउने कुरा जुन मिसाउनु पर्थ्यो भन्ने कुरा चाहिँ त्यसो भए भन्नु पर्यो कि उहाँले भन्नु पर्यो कि मैले एक मधेस एक प्रदेशको पहाड बिनाको मधेसको प्रदेशको जुन कल्पना गरेको थिएँ, मैले उठाएको सुरुको एजेन्डा गलत हो र अहिले गलत प्रमाणित भयो। एमाले त सुरुदेखि नै यही कुरा भन्दै आएको हो र त्यही भेटपछि चाहिँ उपेन्द्रजीले चाहिँ पछि चाहिँ जनकपुरको भेटीबाट चल्दैन प्रदेश भन्ने चाहिँ हो। अब अर्को कुरा अहिले पछि आएर मैले आजै मात्रै पनि हेरेँ रे कि चाहिँ अनलाइनमै पढे कि पूर्व राष्ट्रपति रामवरणजीले पनि पहाड नमिसाइएको प्रदेश भएकोले म दुखित छु भन्नुभयो। जुन बेलामा चाहिँ आफूले भूमिका खेल्नु पर्थ्यो त्यो बेलामा भूमिका नखेल्ने, तर जुन बेलामा पोजिटिभ भूमिका खेल्नु पर्थ्यो त्यो बेलामा नेगेटिभ भूमिका खेल्ने, अनि चाहिँ पछि आएर मलाई दुःख लाग्छ भन्नु र चल्दैन भन्नुमा त के भन्नु पर्यो, मैले उठाएको एजेन्डा गलत हो, मैले बेलामा चाहिँ यो कुरा चाहिँ नराख्नु पनि गलत भयो भयो। पश्चाताप त गर्नु पर्यो नि, हो त पश्चाताप गर्दैनन् मान्छेले, गलत भयो मात्रै भन्छन्, आफूले दोष बोक्न तयार छैन, खालि अर्को टाउकोमा मात्रै देखाउने हो। तर एमाले मलाई आफै भन्नुहुन्छ भने हरेक ठाउँमा मेरो इन्टरभ्यूहरूमा आएर मैले चाहिँ भनेको छु कि मात्र चाहिँ समतल भूभागलाई मात्रै एउटै प्रदेशमा चाहिँ राखौँ भन्ने कुरा पनि गलत हो र समतल भूभागको मात्र प्रदेश बनाउनु पनि चाहिँ गलत हुन्छ है भनेर भनेको हुँ। र त्यतिखेर नाम लिँदाखेरि उदयपुर, सिन्धुली र चाहिँ मकवानपुरको कुरा चाहिँ मैले राखेको थिएँ।
अब विषय कस्तो छ भने जाँदा जाँदै एउटा प्रश्न गर्न चाहन्छु। स्थानीय तहको पहिलो चरणको निर्वाचनभन्दा अगाडि पनि तपाईँसँग हाम्रो भेट भएको थियो, कुराकानी भएको थियो। त्यति बेर मैले सोधेको थिएँ तपाईँ विराटनगरको मेयरमा चाहिँ उठ्ने तपाईँको चर्चा छ, कुरा के हो भन्दाखेरि तपाईँले होइन भन्नुभएको थियो। अहिले आएर अब जस्तो दोस्रो चरणको होला सम्भवतः त्यो पहिलो चरणको निर्वाचनमा जब काठमाडौँमा पनि स्थानीय तहको निर्वाचन भयो, त्यसपछि काठमाडौँको मेयरमा एमालेकै विद्यासुन्दर शाक्यले चुनाव जित्नुभयो। अहिले उहाँ मेयर हुनुहुन्छ, तर उहाँले गरेका काम कारबाहीहरूप्रति मान्छेले पटक्कै चित्त बुझाएका छैनन्। तपाईँहरूलाई कस्तो लाग्छ?
अब हामीले काठमाडौँ जित्यौँ, मेयर जित्यौँ, तर हामीलाई पनि अनुभूति के भइरहेको छ भने अलि कामको मेलोमेसो नपाएको हुन् कि, अथवा जति समय भयो जति धेरै काम गर्न सकिन्थ्यो त्यसमा अलिकति चुक्नुभयो कि भन्ने लागिरहेछ। र हामी चाहिँ उहाँहरूलाई चाहिँ अलिकति काठमाडौँमा चाहिँ यो देशको राजधानी पनि हो र सबैको आँखा यहाँ पर्ने भएकोले गर्दाखेरि उहाँको काममा र हिजो जुन गरिएको प्रतिबद्धतामा चाहिँ सजगतापूर्वक चाहिँ अलिकति बढाउनुपर्छ भन्ने लाग्छ।
हुन्छ, नेपाल आजको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल दिनुभयो, हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि केही कुरा राख्ने अवसर दिनुभयो नेपाल आजले, त्यसकारण नेपाल आजप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद।